अनि म अचम्म लाग्यो, प्रचण्डले भैँसी राँगो त ल्याए बिउ हाल्न, अब बिउ चाहिँ त्यो ब्रिड चाहिँ कसकोमा हाल्ने, कसको पाठेघरमा हाल्ने? भैँसीकै पाठेघरमा त हाल्नु पर्यो, भैँसी चाहिँ छैन।
हो, भारतबाट ल्याउने।
के भयो कुरा भन्दाखेरि अब राँगै छैन, भैँसी नै छैन।
अँ
झापा जिल्लामा भैँसी खोज्यो भने डाइनोसर जस्तो।
अँ
अनि म अचम्म लाग्यो, प्रचण्डले भैँसी राँगो त ल्याए बिउ हाल्न, अब बिउ चाहिँ अब यसको त ब्रिड निकाल्नु पऱ्यो नि त, त्यो ब्रिड चाहिँ कसकोमा हाल्ने, कसको पाठेघरमा हाल्ने?
अँ
मैले चाहिँ यहाँका कृषि मन्त्रीलाई सोध्छु, प्रधानमन्त्रीलाई सोध्छु, छैन त। भैँसीकै पाठेघरमा त हाल्नु पऱ्यो, भैँसी चाहिँ छैन।
हो, अह
अब अस्ति त चाइना गएर भैँसी काटेर चाहिँ मासु बेच्ने भन्दै थिए, खोइ भैँसी?
अह भैँसी त रातारात भारतबाट आउँछ नि।
झापा जिल्लामा नि लगभग लगभग भैँसी यहाँ मात्रै हो।
अँ
तपाईँलाई हामीले आएको बेलामा यसो मोही खुवाउँछौँ, दुध चिया खुवाउँछौँ नि, सबै आफ्नै घरको हो।
हो, अँ
हेर्नुहोस् यता यहाँ न यस्तो छ, मुर्रा राँगो हो यो।
अँ यो बेच्न पऱ्यो भने बेच्नुहुन्न?
अब यहाँ हेर्नुहोस्, यो बेच्दिनँ
भैँसी छैन भनेपछि राँगो पालेर के काम लाग्यो?
होइन, अब यहाँ आफ्नैमा पनि छ। अनि अर्को कुरो होइन, एउटा कल्चर हो नि त। भोलि त्यो सधैँभरि यस्तो हुँदैन, एक दिन फेरि नि तपाईँले के बुझ्नुहोस् भने नि, नेपालीहरूले आएर फेरि खेती गर्छ, नेपालीहरूले आएर गाईबस्तु पाल्छन्, नेपालीहरूले भैँसी पाल्छन्।
अह अह अँ
किनभने पहिलाको युगमा फर्किनै पर्छ अब बाँच्नको लागि। यो कुरा लेखेर राख्नुहोस्।
यो गाई भैँसीबाट उत्पादन भएको यो अर्ग्यानिक मल तपाईँको के खेतीपाती छ?
मल छ नि यहाँ 2.5 बिघा जग्गा छ,
अढाई बिघामा खेती हुन्छ।
यहाँ छ, उता छ, जग्गै जग्गा छ नि।
अँ भनेपछि तपाईँ आफ्नै उत्पादन खानुहुन्छ त्यसो भए। यो के, यो भैँसी कि राँगो? भैँसी।
यो भैँसी हो,
यो पनि दुध दिने रहेछ है।
यो पनि दुध दिने भैँसी हो। के हेलो
हान्ला नि दाइ, हान्ला नि है।
हान्दैन।
यही भैँसी बनाइएको मुर्रा राँगो।
यो भैँसी पालन चाहिँ हजुरको परिवारमा कुन पुस्ताबाट सुरु भएको व्यवसाय हो?
हाम्रो पुस्ताहरू तपाईँको चाहिँ नि पहिला पहाडबाट झर्ने बित्तिकै 7 सालदेखि नै भैँसी पालेको।
बाले कि हजुर बाले?
बाले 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 सुरु गरेको।
बाले सुरु गर्नुभएको है।
अब पहाडमा त हजुरबुवाहरूले गाई पालेको होइन, अब उहिलेदेखि होइन।
अँ अँ अँ
तर हामीले जान्दाखेरि चाहिँ हाम्रो घरमा म जन्मिँदाखेरि, म हुर्किँदाखेरि 4 माउ भैँसी थियो, 4 माउ भैँसी थियो।
अँ चार माउ।
अनि 6 हल राँगा गोरु थियो मैले जान्दाखेरि है।
अँ
अनि पछाडि अब ट्र्याक्टर आयो। अहिले
अँ सम्पत्ति चाहिँ कति थियो तपाईँले जान्दाखेरि?
हामीले जान्दाखेरि हाम्रो बुवाहरूको 200 बिघा जग्गा थियो।
त्यति बेलै 200 बिघा जग्गा?
बुवाहरूको 200 बिघा जग्गा थियो।
त्यो 200 बिघा थप्नुभयो कि बेच्नुभयो? अहिले के छ त्यसको कन्डिसन?
अहिले स्टिल मसँग चाहिँ 60 जति बिघा जग्गा होला झापामा।
कटेछ त।
होइन, बुवाहरूको भनेको बुवाको, अनि बुवाहरू 6 भाइ छोरा, भाग लाग्यो नि त, भाग लाग्यो नि त।
अँ ए भाग लाउँदाखेरि त
अनि त्यति लाग्दा पनि हाम्रो बुवाको भागमा 30 बिघा जति परेको थियो।
अँ अँ तपाईँले 30 बिघा थप्नुभयो, 60 बिघा भयो।
मैले 30 बिघा थपेन नि, मैले तपाईँको 4-5 बिघा पाएँ मेरो भागमा, तर मैले अहिले 60 बिघा जति बनाएको छु।
ए 60 बिघा बनाउनु भयो मेहनत गरेर। अब यो भैँसी बुवाको पालादेखि पाल्न थालियो, तपाईँले त पाल्नुभयो, अब छोरालाई डक्टर बनाउनु भयो, छोरीलाई डक्टर बनाउनु भयो, छोराछोरीले त भैँसी पालेर आफ्नै घरको दुध खाँदैनन् होला नि।
होइन, खान्छन् उनीहरूलाई। मैले अहिले नातिलाई यहाँ गोठमा ल्याउँछु, बुहारीलाई पनि गोठमा ल्याउँछु।
अँ
होइन, भोलि धान नदेख्ला नातिले, धानको बिरुवा नदेख्ला।
अँ अँ
त्यही भएर त मैले यहीँ पढ्नुपर्छ। नेपालको माटो सुहाउँदो संविधान हुनुपर्छ, नेपालको माटो सुहाउँदो कानुन हुनुपर्छ, नेपालको माटो सुहाउँदो पढाइ हुनुपर्छ। यहाँ त के भयो भने हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको हो नि त।
अह
अब जिडिपी भन्छ, पर क्यापिटल इन्कम भन्छ हाम्रो स्वर्णम वागले, हेर्नु नि होला पर क्यापिटल इन्कम $50,000 होला विनोद चौधरीलाई होला।
अह अह
ऊ त्यो पर अघि तार बुन्ने फलाम बुन्नेको त्यो खल्तीमा हुनु पऱ्यो नि त $5,000 भए पनि त्यसको पो अर्थ लाग्छ त।
हो हो हो
राष्ट्र ब्याङ्कको गभर्नर के भन्छ थाहा छ? पर क्यापिटल इन्कम यति भन्छ, उसको होला, तर लेबरको हुनु पऱ्यो नि त।
अह अह
यो भैँसी पाल्ने मान्छेको हुनु पऱ्यो, गोठालाको हुनु पऱ्यो।
अह यो भैँसीको गोठमा फ्यान झुन्डाइया छ भनेपछि के यो भैँसीलाई फ्यान हावा गर्मी हुन्छ भनेर?
भैँसीलाई हावा हावा गर्मी यिनीहरूलाई मजुरले खान्छ।
अनि दाइले सुरुमा भैँसी पालनबाटै व्यवसाय सुरु गरेको भन्नुभएको थियो, यहीँबाट सुरु गर्नुभएको कि के हो?
ए मैले हस्पिटल भएको ठाउँमा पालेको थिएँ 150मा, एउटा भैँसी थिएन नि मेरो, 150मा भैँसी फर्मै थियो, तिनको 600-700 लिटर दुध निकाल्थेँ।
ओहो ओहो
मेरो आफ्नो हातले एक घन्टामा 32 लिटर दुध दुहुने मान्छे मै हुँ।
गोबर पनि सोध्नुभयो?
गोबर ए मेरो भाइ मैले नगरेको के काम छ? म अहिले पनि भैँसीको पोहोरको साल होइन, मैले त्यो बाछी निकालेको आफै आएर आफै निकाल्छु त अहिले पनि यार, बच्चा सच्चा निकालेर पाडा भैँसीहरू अहिले पनि निकाल्छु नि।
ए ब्याउने बेलामा? अँ
त्यो त मैले गरेँ
अनि दाइ तपाईँले त्यति बेलै ब्याङ्कको लोन लिनुभएको थियो र ब्याङ्कमा त्यस्तै गरेर डिस्कस भएर भैँसी नै लगेर ब्याङ्कतिर हालिदिएको भन्नुभयो थियो नि।
होइन। त्यतिखेरको कुरो चाहिँ के हो भने नि, 13,55,000 ब्याङ्कको लोन लिएको 48 सालमा।
अँ अँ अँ
त्यतिखेर फोन थिएन, ऊ थिएन। भैँसी किन्नलाई पैसा दियो, ग्वाली बनाउनलाई पैसा दिएन क्या।
अँ
ग्वाली बनाउने पैसा पनि स्वीकृति भएको थियो।
अनि रातभरि भैँसी भिजिसकेपछि मलाई टेन्सन भयो, अनि ग्वाली बनाउने पैसा दियो, बर्खा लाग्यो भन्दाखेरि घुमाएपछि ल तेरो पैसाले ल्याएर किनेको त भैँसी नै हो नि त, लैजा भाइ तेरो भैँसी भनेर लगेर ब्याङ्कमा हालिदिएको, हालिदिएको।
ए ब्याङ्कमा भैँसी नै लगिदिनु भयो।
अनि के गर्ने त?
ऊ बेलादेखि ब्याङ्क विरोधी तपाईँ।
तपाईँले होइन फटाइ त यिनीहरूको हो नि त। अहिले त ऊदेखि ब्याङ्क प्रिन्ट दिएन, क्रान्तिकारी हो। किनभने अहिले आएर त प्रमाणित भयो नि त यिनीहरू फटाएर छन् भनेर त सबैले बोल्न थाले नि, थाले कि थालेन?
थाले। अब सुन्नुहोस्, भैँसी पाल्नु भएको छ, गाई पाल्नु भएको छ, तिहार लाग्यो आजबाट, घरमा सेलरोटी पाक्दैछ, दिदीले चामल भिजाउँदै हुनुहुन्थ्यो, पक्कै पनि यही गाई भैँसीकै घिउबाट बनेको सेलरोटी पाक्ला घरमा।
पाक्छ।
छोरी साथमा हुनुहुन्न, कतिको मिस गर्नु भएको छ छोरीलाई?
छोरी छैन, छोरी नभएको घरमा, छोरी नभएको घरमा तिहार कसरी हुन्छ भन्नु न? अनि छोरो आज गयो जर्मनी,
छोरा पनि जर्मनी, छोरी जापान,
होइन आज छोरो चाहिँ जर्मनी 5-6 दिनलाई तिहार सकेर आउँछु बाबा भनेर गयो, स्पेन गयो,
छोराको निधार खाली, छोरीको हात खाली, दुर्गा प्रसाईको तिहार।
हात खाली तिहार। अनि मैले के तिहार मान्नु? अनि सारा गरिबहरू रोएर बाटामा हिँडेको छ, भोक भोकै हिँडेको छ। अनि मैले तिहार मानेर के हुन्छ? म तिहार नमान्ने। जब मेरो घरमा छोरी नै छैन, यो सरकारले हो नि त। जब मेरो यो घरमा छोरो नै बस्न सक्दैन, यो सरकारले हो नि त। जब एउटा नागरिकको श्रीमान नै यो घरमा छैन, श्रीमती नै यो घरमा छैन, छोरी नै यो घरमा छैन भनेपछि नेताहरूका घरमा मात्रै त छन् नि छोरी श्रीमती। उनीहरूले मान्नु नि लक्ष्मी पुज्नु, घुस भएको पैसा आइहाल्छ लगेर थुपार्नु त्यहाँ, त्यो उसमा थुपार्छन् नि लक्ष्मीको पूजा, कुनै के धनतेरसको पूजा, सुन किन्नु होइन।
तपाईँको यो अभियानको राजनैतिक सल्लाहकार छोरी हो तपाईँको। छोरीले भनेको मान्नुहुन्छ, छोरीलाई धेरै माया पनि गर्नुहुन्छ तपाईँले।
सबैभन्दा बढी मलाई छोरीले प्रेसर गर्छिन्, बाबा छोरो गर्छु
छोरीलाई बिदाई गर्दा रुनु भएको थियो है एयरपोर्टमा?
म। 3 दिन मलाई डिस्टर्ब भएको त छोरीले, मैले अहिले पनि छोरीलाई फोन गर्न सक्दिनँ, आएर ऊ पनि रुन्छिन् म पनि रुन्छु। त्यस कारणले गर्दाखेरि मेरो चाहना के हो भन्दाखेरि मेरो लडाइँ मैले जितेँ भने जितेँ, हारेँ भने म खप्तडमा गएर साधु भएर बस्छु क्या मजाले, दारी त आउँदैन मेरो कुरो बुझेन। तर त्यही भएर यो लडाइँ जित्नु जरुरी छ, तपाईँहरू सबैजनाको साथ छ। एक दिन नि आज मैले जुन कुरा बोलेको छु नि, तपाईँहरूको बच्चा पनि हुर्केपछि त्यही हो, तपाईँहरूको पनि नि हात खाली हुन्छ क्या, कसलाई टिको लगाइदिनुहुन्छ तपाईँले, जब कि निधारै छैन, छोराछोरीको निधारै छैन, सबै बाहिर छन्, अनि कसलाई टिको लगाइदिनुहुन्छ भन्नु त?
बिजोग छ दाइ।
हो।
अबको 50 वर्षपछिको नेपाल परिकल्पना गर्न नसकिने अवस्थामा पुग्छ।
अबको 50 वर्ष पछाडिको नेपाल छ नि भाइ, तपाईँले के बुझ्नुहोस् भने नि, अबको 50 होइन, अबको 10 वर्ष पछाडि नि मलामी पनि भाडामा खोज्नुपर्छ, क्रिया गर्ने मान्छे पनि भाडामा खोज्नुपर्छ।
अथवा
जस्तो पशुपतिमा गाई नि, एउटा गाईलाई लगेर त्यहाँ पनि पुछार समाउँछन्, त्यहाँ पनि पुछार समाउँछन् नि, भाडामा पाइन्छ नि, त्यस्तै क्रिया गर्ने मान्छे खोज्नुपर्छ।
हो।
अनि क्रिया त्यो एउटै मान्छेले त्यहाँ पनि गएर ढिकुडो लडाउँछ, त्यहाँ पनि दिनको 10वटा ढिकुडो लडाउँछ। त्यो दिन आउँदैछ है, हेर्दै जानुहोस् कसले गराएको न।
त्यो दिन आउन नदिनका लागि तपाईँले जुन अभियान सुरु गर्नु भएको छ, नेपाली जनताको साथ सहयोग समर्थन छ। पछाडि देखिएको दुइटै घर हजुरकै हो?
यी दुइटै घर मेरै हुन्,
काम गर्ने त्यहाँ उहाँहरू बस्नुहुन्छ है।
यिनीहरू यी बस्छन्।
ल दाइ, तपाईँको घर पनि घुमियो, तपाईँको गाईगोठ पनि हेरियो, तपाईँको विगत पनि हामीले देखाइयो।
यी हाम्रा खेतीमा फलेको धान पनि छ नि,
यो हजुरकै खेतमा फलेको धान यो कुन प्रजातिको हो?
धान हो
यो बास्ना आउने बासमती मुसुली चामल है, मन्सुली।
यो, मुसुली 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 हो, मुसुली मन्सुली भन्छ यसलाई। ल गाडी पनि उता म त भातै खाँदिनँ,
तपाईँ त खानुहुन्न होला मन्सुली चामलको भात? भातै खानुहुन्न?
म त त्यो के भन्छ नाम, लौका अनि साग गेडागुडी।
एक छाक के मार्सी चामलको भात खानु भएको थियो, नामै मार्सी राखिदिए।
हेर्नुहोस् हेर्नुहोस् यहाँ हेर्नुहोस्, यस्तो चिज फल्ने ठाउँ, यस्तो चिज फल्ने ठाउँ छोडेर मान्छेहरू हिँडेका छन्।
हो। अनि
सुन फल्ने ठाउँ, युरेनियम फलेको ठाउँ
अनि
हेर्नुहोस् त, लिथियम, कपर, हिमालयको मिनरल।
दाइ एकचोटि भात खानुभएको थियो, माथि चामल नाम राख्दै त्यही भएर भातै खान छोड्नुभयो कि के हो कुरो?
होइन होइन, म क्यान्सर रोग लागिसकेपछि मैले खाना खानु त्यति छोड्दै।
ए ए।
ल हेर्नुहोस् धान कस्तो फलेको छ। अनि लु जाउँ अब लागौँ है साथी।
भयो।